नमस्कार, म नीरज लामिछाने तपाईहरुलाई स्मार्ट आइटीमा स्वागत छ। आज म तपाईहरुलाई एन्टिभाइरसको बारेमा भन्न गइरहेको छु, साथै यसको काम कसरी गर्छ र कुन एन्टिभाइरस राम्रो बारेमा भन्नेछु। सुरुमा एन्टिभाइरस भनेको के हो बुझ्नुपर्ने हुन्छ। एन्टिभाइरस यो एक सिस्टम सफ्टवेयर हो जसले कम्प्युटरमा भएको मालवेयरलाई डिटेक्ट र रिमुभ गर्दछ। यसको प्रमुख विशेषता भनेको अटो अपडेट फिचर हुन्छ जसले गर्दा नयाँ नयाँ भाइरसहरूलाई पनि डिटेक्ट र डिलिट गर्दछ। यसको काम भनेको कम्प्युटरलाई virus, worms, spyware, phishing, trojans यी जस्ता समस्याबाट जोगाउनु हो। अनि यसको काम नै भनेको कम्प्युटरलाई मालवेयरबाट बचाउनु र सेभ गर्नु हो। त्यसैले एन्टिभाइरस धेरै इम्पोर्टेन्ट कुरा हो, सफ्टवेयर हो। र अनि तपाईहरुलाई केही चारवटा बेस्ट एन्टिभाइरसको बेस्ट त्यही पनि 2019 को बारेमा भन्न गइरहेको छु। फर्स्टमा नर्टनलाई राखिएको छ, उसको रेट 9.9 छ भने दोस्रोमा टोटल एभी र तेस्रोमा म्याकफी र चौथोमा ब्लुगार्ड छ। यसलाई कसरी कम्पेयर गरिन्छ भने एन्टिभाइरस युजरले युज गरेको सफ्टवेयर कमेन्ट र एन्टिभाइरस अर्गनाइजेसनले एन्टिभाइरसको डाटाबेस हेरेर त्यसको रेटिङ गर्दछ। र तपाईहरुलाई एन्टिभाइरसको युज गर्न चाहनुहुन्छ भने नर्टन युज गर्न म सल्लाह दिन्छु। जस्तै यसको कस्तो हुन्छ भनेपछि तपाईहरुलाई एन्टिभाइरसको अर्गनाइजेसनले सबै एन्टिभाइरसहरूलाई कम्पेयर गर्छ र कुन एन्टिभाइरस बेस्ट छ भनेर भन्ने गर्दछ र हरेक वर्ष यसको क्याटेगोराइज गरिन्छ। र एन्टिभाइरस कसरी काम गर्छ भन्ने बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। एन्टिभाइरस कसरी काम गर्छ होला भन्ने धेरैलाई थाहा नहोला। एन्टिभाइरस दुई किसिमबाट काम गर्दछ, एउटा हो स्क्यानिङ र अर्को इन्टिग्रेटिङ चेकिङ माध्यमबाट एन्टिभाइरसले काम गर्दछ। अब स्क्यानिङ भनेको के हो भन्दाखेरि तपाईले तपाईको कम्प्युटरमा कुनै मेमोरी, हार्ड डिस्क अनि कुनै फाइल हाल्नुहुन्छ भने त्यस्तो अवस्थामा त्यो कुनै भाइरस वा इफेक्टेड डाटा वा फाइल हो होइन भनेर चेक गर्नु नै स्क्यानिङ हो। र अब स्क्यानिङ हो। अब स्क्यानिङ गर्दाखेरि स्क्यानिङ दुई किसिमले हुन्छ, एउटा अनएक्सपेक्टेड र अन डिमान्ड। मतलब अनएक्सपेक्टेड यसको मतलब म्यानुअली भनेको तपाईहरुको एन्टिभाइरसको सेटिङमा यदि सर्टेन टाइममा एन्टिभाइरसले आफै कम्प्युटरको डाटालाई स्क्यान गर्छ भने त्यसलाई अनएक्सपेक्टेड स्क्यानिङ भनिन्छ। यदि तपाईको कम्प्युटरमा pen drive, hard disk, file हाल्दा एन्टिभाइरसले अटोमेटिक स्क्यानिङ गर्छ भने त्यसलाई अन डिमान्ड स्क्यानिङ भनिन्छ। र इन्टिग्रेसन चेकिङ भनेको के हो भन्दाखेरि तपाईहरुको प्रयोग गर्ने एन्टिभाइरसमा धेरै भाइरसको इन्फर्मेसन वा एक्सटेन्सन सेभ गरिएको हुन्छ र त्यसैलाई हाम्रो कम्प्युटरमा राखेको कम्प्युटरमा भएको डाटासँग कम्पेयर गर्दछ र आफ्नो डाटासँग म्याच भयो भने एन्टिभाइरसले त्यो भाइरस हो भन्ने पत्ता लगाउँछ र त्यसलाई डिटेक्ट र डिलिट गरी हाम्रो कम्प्युटरलाई सेभ गर्दछ। अब एन्टिभाइरसको विशेषताहरू के छन् त भन्ने बारेमा तपाईहरुलाई भन्छु। यसको विशेषता भनेको एकमा अटोमेटिक अपडेट भन्ने छ। यसको मतलब तपाईले हालेको एन्टिभाइरसले समय समयमा एन्टिभाइरसको भेन्डर भनेको कस्तो एन्टिभाइरस बनाउने अर्गनाइजेसन भेन्डरको माध्यमबाट न्यू डाटाबेस अपडेट गर्नुपर्दछ। यसले अटो अपडेट सिस्टम प्रोभाइड गर्दछ। एन्टिभाइरस बनाउनेखेर नै हाम्रो एन्टिभाइरसमा अटो अपडेट फिचर राखिएको हुन्छ, त्यसले त्यो गर्दछ। र त्यस्तो गरिन्थेन भने के हुन्थ्यो भन्दाखेरि नयाँ नयाँ भाइरसहरू आउँथ्यो, त्यसले हाम्रो एन्टिभाइरसले पत्ता लगाउन सक्थेन, किनभने हाम्रो एन्टिभाइरसमा त्यसको इन्फर्मेसनै हुँदैन, यो भाइरस हो भन्ने कुरा एन्टिभाइरसले थाहा नै पाउँदैन। र दोस्रो छ spyware detection and prevention. Spyware भनेको कस्तो भनेपछि तपाईँको कम्प्युटरमा एक किसिमको इफेक्ट गर्दछ, कस्तो किसिमको एक किसिमको भाइरस जस्तै हो। यसले तपाईँको कम्प्युटरमा जस्तै तपाईँले कुनै पनि कसैको पासवर्ड यो कस्तो भने तपाईँको इन्फर्मेसनहरूलाई किलगर, इक्जाम्पलको रूपमा म तपाईँलाई किलगर भन्छु। किलगर भनेको कस्तो, तपाईँले एउटा सफ्टवेयर युज गर्यो भने तपाईँले पासवर्ड के हान्यो भनेर तपाईँको किबोर्डहरूको पुरै अङ्कहरूको रेकर्ड गर्दछ।
त्यस्तै यो स्पाइवेयरले पनि तपाईँको इन्फर्मेसनको रेकर्ड गर्दछ र त्यसको अब अन डिमान्ड युज पनि हुनसक्छ होइन, लस्ट गरिदिने अथवा तपाईँको त्यहाँबाट त्यसको अनयुजेज गरिदिने, मिसयुजेज पनि गरिदिन सक्दछ। र इमेल स्क्यानिङ गर्दछ। इमेल स्क्यानिङ गर्दाखेरि के हुन्छ भने तपाईँको इमेलको माध्यमबाट धेरै किसिमको भाइरसहरू कसैले सेन्ड गरिदिएको हुनसक्छ, त्यसलाई ब्लक गर्ने चाहिँ काम गर्छ एन्टिभाइरस। र बाइडाइरेक्सनल फायरवाल, बाइडाइरेक्सनल फायरवाल काम भनेको तपाईँको कम्प्युटरमा इफेक्ट गर्न आउने अनवान्टेड इफेक्टलाई ब्लक गरी कम्प्युटरलाई सेभ गर्छ र प्रिभेन्टियल कन्ट्रोल र अन डिमान्ड र सेड्युल स्क्यानिङ र एन्टी फिसिङबाट पनि बचाउँछ। र अब लिमिटेसन अफ एन्टिभाइरस। कुनै पनि एन्टिभाइरसको 100% वर्कफुल हुँदैन, कुनै न कुनै कमजोरी हुने गर्दछ। एन्टिभाइरसमा पनि केही लिमिटेसनहरू हुन्छ। यो जस्तै एकमा के छ भने चाहिँ limitation of the limited detection technique. यसको मतलब एन्टिभाइरस भेन्डरले एन्टिभाइरस बनाउँदा एन्टिभाइरसको डाटाबेसमा जति इन्फर्मेसन छ त्यति नै काम गर्ने हो। यदि कुनै नयाँ भाइरस छ भने त्यो एन्टिभाइरस डाटाबेसमा छैन भने एन्टिभाइरसले कामै गर्दैन। र दोस्रो छ स्लो डाउन पिसी नेटवर्क। यदि कुनै पनि सफ्टवेयर तपाईँले अथवा एन्टिभाइरस नै इन्स्टल गर्नुहुन्छ भने त्यसको ऱ्याम र हार्ड डिस्क युज हुन्छ। त्यो युज हुँदाखेरि तपाईँको सिस्टममा युज हुँदाखेरि केही डाटाहरू एन्टिभाइरसले हरेकचोटि स्क्यानिङ गर्ने प्रोसेसहरू आफ्नो डाटाबेससित कम्पेयर गर्दै उसले स्क्यान गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँको ऱ्याम युज हुन्छ र तपाईँको कम्प्युटर स्लो हुन्छ। र अल्सो नेटवर्कबाट कस्तो हुन्छ भने नेटवर्कमा तपाईँको डाटाहरू हुन्छ, नेटवर्कबाट डाटाहरू डाउनलोड र अपलोड भइरहेको हुन्छ। त्यस्तो अवस्थामा उसले हरेकचोटि चेक गर्छ नेटवर्कलाई पनि, त्यसो भएर नेटवर्क पनि स्लो हुन्छ। डज not fully protected भनिहाले, लिमिटेड डिटेक्सन टेक्निक भएकै कारणले ऊ डज not fully protected हुन्छ। र कन्फ्लिक्सिटी, त्यो भनेको कस्तो भनेपछि यदि तपाईँले एन्टिभाइरस हाल्नुभयो भने विचार गर्नुपर्छ कि नै एन्टिभाइरस हाल्नुभयो भने तपाईँको विन्डोज डिफेन्डर भन्ने डिफल्ट एन्टिभाइरसलाई उसले ब्लक गरिदिन्छ। यस्तै एन्टिभाइरसले कुनै कुनै सफ्टवेयरहरू तपाईँले हाल्नुभयो भने उसले त्यसलाई पनि भाइरस सम्झेर उसलाई अटोमेटिक डिलिट गरिदिने अथवा इन्स्टलै हुन नदिने जस्तो किसिमको प्रब्लम ल्याउँछ। त्यही भएर यो कन्फ्लिक्ट सिटिज हुँदैन, किनभने यो एन्टिभाइरससित जस्तै कुनै अर्को सफ्टवेयरसित म्याच नगर्दाखेरि यसले प्रब्लमहरू ल्याउन सक्छ। धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई? केही कमजोरी भए भनिदिनु होला। अब अर्को भिडियोमा मालवेयर भनेको के हो बारेमा जानकारी दिनेछु। धन्यवाद।